छ अहिले यो हाम्रो पार्टीमा मात्रै होइन, नेपालको समग्र राजनीतिप्रति नै गम्भीर पुनर्समीक्षा गर्नुपर्ने भएको छ भन्ने मलाई लाग्दछ। अब त्यही भएर अहिले चाहिँ म एउटा वसन्त यात्रामा छु। यो वसन्त यात्रामा युवा के भन्छ भन्ने मेरो कार्यक्रम छ। यो वसन्त ऋतुमा 2 महिना म देशको विभिन्न भागमा जाने, खास गरी पूर्व क्षेत्रको त प्राय जिल्लाहरू नछुटोस् भन्ने उमा छु। यो कुनै पार्टीको औपचारिक कार्यक्रम पनि होइन। अब यो किन यस्तो राजनीतिमा रोग लाग्यो भन्दा समाजको सही ढङ्गले हामीले सचित्र अध्ययन गर्नै सकेनौँ अहिलेसम्म। बीपी र पुष्पलाल पछि गरेको माओवादीले हो र माओवादी पनि शान्ति प्रक्रियादेखि यता प्रवेश गरिसकेपछि अहिले जुन विलखबन्दमा हाम्रो पार्टी परिराखेको छ, यसले खास गरी समाजले चाहेको समाजको मनोविज्ञानको आधारमा मुद्दाहरूलाई बोके पनि अभिव्यक्ति गर्न सकिराखेको छैन। फेरि यो के भन्यो नि यसले भनेर यहाँ नभन्नु होला, तरङ्गित पनि नहुनु होला। अब बीपीले भनेको थियो नेपाली समाजको अर्थनीति कस्तो हुनुपर्छ भनेको रहेछ। सानो वाक्यमा भनेको थियो, योजना आयोगको ढोकामा अथवा कार्यालयमा जोतिरहेको किसानको फोटो राख्नु भनेको रहेछ। त्यो भनेको चाहिँ नेपालको अर्थतन्त्र चाहिँ गरिब किसान हो। त्यो गरिब किसानसँग हाम्रो नीति पुगेन भने नेपालको परिवर्तन पनि हुँदैन आर्थिक दृष्टिले भनेकै रहेछ। उहाँले आफ्नो जीवनकालमा व्याख्या गर्नु पाउनुभयो कि पाउनु भएन। अब त्यसपछि पुष्पलालले सँगसँगै नेपालको राजनीतिक आन्दोलनमा निरङ्कुशतालाई ढाल्नुको निम्ति हामीले मिलेर मात्रै सम्भव हुन्छ, संयुक्त मोर्चाद्वारा मात्रै। यो नेपाली राजनीतिको सिद्धान्त हो। हामीले अन्य देशको फोटोकपी गरेर सम्भव छैन नेपालको क्रान्ति भनेको रहेछ। अन्तत त्यही नै भयो, सबै मिलेर मात्रै राजा मिल्काउन सक्थ्यो। तर पुष्पलाललाई त्यो बेला बेसरी गाली गरौँ, गद्दार पुष्पलाल भन्नेसम्मको पनि आरोप लागे। ती मानिसहरू अहिले पनि जिउँदैछन्। पछिल्लो चरणमा माओवादीले थालेको जनयुद्धमा जातीय, क्षेत्रीय, लिङ्गीय र यहाँको जातीय, क्षेत्रीय, वर्गीय र लिङ्गीय तपाईँको अन्तर्विरोध नै नेपालको अन्तर्विरोध हो। यो अन्तर्विरोधको सही निकास दियो भने मात्रै नेपाली समाजलाई सही ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने जुन उद्देश्यले जनयुद्ध थालो, त्यतिखेरसम्म यो दह्रो थियो, यो माटोमा थियो। जब हामी शान्ति प्रक्रियादेखि यता आइसके पछाडि संसदीय खेलमा हामी पस्यौँ, जसरी पनि हामीले सत्ताबाहेक अरू कुरा सहायक हो, जालझेल षड्यन्त्र गरेर पनि सत्तामै जानुपर्छ भन्ने अरूले गरेकै खेलमा हामी प्रवेश गरिसकेपछि नीति चाहिँ माओवादीको जस्तो, नेपालको राजनीतिमा नेपालको संविधानमा एजेन्डा चाहिँ माओवादीको जस्तो, तर खेल चाहिँ अरूको जस्तो भइसकेपछि हाम्रो पनि विश्वास गिर्दो छ।
सुगन्ध भाउजू, धेरै नभनेका पाप लाग्ला। म सामान नउठाइकन पाप लाग्छ।
त्यसकारणले नेपाली राजनीतिमा गम्भीर समीक्षा गर्नुपर्ने र समग्र इतिहासको जवाफ दिनुपर्ने घडीतिर हामी छौँ।
भाउजू, धन्यवाद। यसमा चाहिँ मोहन गर्नुपर्छ। भाउजू, म योजना सुनाउँछु है।
यदि हामी ढिलो भयौँ भने फेरि राजनीतिक क्षेत्रमा एउटा दुर्घटना हुनसक्छ र नसोचेको शक्तिहरू आउन पनि सक्छ। हामीले तपाईँको चाहिँ ख्याल गर्नुपर्ने कुरा। त्यसकारणले अब यहाँ यतिवटा योजना पऱ्यो, यतिवटा भवन पऱ्यो, यतिवटा कुल्लो पानी पऱ्यो भन्ने पनि छँदैछ यहाँको स्थानीय राजनीतिमा। नयाँ ढङ्गले नेपाली राजनीतिको जरामा कसरी ट्रिटमेन्ट गर्ने हो? पहेँलो टुप्पो भइसक्यो, फल दिनु छोडिसक्यो, फुलेको फुल अडिनु छोडिसक्यो, तर पनि जरालाई ध्यान नदिई हामी त फल र सुगन्धमा मात्रै होडबाजी गर्न थाल्यौँ। हामी सबै राजनीतिमा लागेको मान्छे वडाध्यक्ष हुन्छौँ त, सांसद हुन्छौँ त, मन्त्री हुन्छौँ त, हुने भएर लागेका पनि होइन। हामी
भानु दाइ, सकियो 2 5 मिनेटमा।
लागिसके पछाडि नेपाली समाजलाई हामीले कस्तो बनाउने भन्ने कुरा प्रमुख थियो र हामी हिजो शहीद हुनुमा पनि होडबाजी गर्थ्यौँ, तर आज त पद र प्रतिष्ठाको लागि जस्तो मात्रै भएको छ।
हजुर। तपाईँ आइसक्नुभयो?
त्यस कारणले नेपाली हाम्रो तपाईँको राजनीतिको रुखमा टुप्पो चाहिँ पहेँलो भइसक्यो। त्यो पहेँलिनुको कारण चाहिँ जरामा रोग लागेको छ अथवा जनता भनेको माटो, त्यो माटोको सही तपाईँको चाहिँ अध्ययन भएको छैन, सही त्यसको चाहिँ मल पानी त्यहाँ भएको छैन।
भाउजू, यो तपाईँ सामान बिर्सनु भएको छ, छोड्नु।
त्यस कारणले हामीले नयाँ ढङ्गले एकचोटि राजनीतिक पार्टीहरूभित्र तलदेखि नै हामीले बहस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ल, ओके।
अब अहिले नयाँ भन्नेहरू आउँदा पनि त्यस्तै छ, नयाँहरूसँग एजेन्डा केही पनि छैन, उसको गन्तव्य के हो त्यो पनि थाहा छैन। एउटा ग्राउन्डबाट जहाज उडाइसकेपछि यहाँ बस्छु भन्ने जहाजको पहिला गन्तव्य फिक्स हुनुपर्छ, होइन? हामी साम्यवाद समाजवाद हुँदै साम्यवाद भन्छ कम्युनिस्टहरूले, काङ्ग्रेसले भन्छ प्रजातान्त्रिक समाजवाद भन्छ, त्यो एयरपोर्ट यहाँदेखि उडेर गयो त्यहाँ बस्ने हो। नयाँ अर्को केही पनि छैन, नयाँले उठाएको पुरानोको आचरणमाथि मात्रै विषय उठायो, नैतिकतामाथि मात्रै विषय उठायो, तर आफूप्रति फर्केर हेरेन। सबभन्दा ठुल्ठुलो नैतिकताको प्रश्न आफूप्रति छ, त्यो हेरेन। भनिसके पछाडि अब हामी सच्चा राजनीतिज्ञहरूले चाहिँ सच्चाइमा उभिएर तपाईँको चाहिँ छलफल बहस गर्नुपर्ने छ नै। यति ठुलो तपाईँको बलिदानबाट आएको परिवर्तन सङ्कटमा झन् झन् दिनै दिन पर्ला जस्तो, होइन? ए यो चाहिँ लोकतन्त्रमा पनि यस्तै त हुन्छ भनेर तपाईँको भनिदिने जस्तो, यो केही पनि होइन भनेर भनिदिने जस्तोतिर पनि जाँदैछ। यो निकै राजनीतिभित्रको चुरो, राजनीतिक चुरोभित्र परेको तपाईँ देखिएको यो उठेको प्रश्नहरू। अब आजभन्दा 22 वर्ष अगाडि म यहाँ आएको थिएँ। हुन त 22 वर्ष पछाडि स्वाभाविक रूपमा प्राकृतिक रूपमा परिवर्तन त केही न केही हुन्छ। मुख्यतः गणतन्त्र आइसकेपछि स्थानीय सरकारहरू बनिसकेपछि 22 वर्ष पछाडि मैले धेरै नै परिवर्तन चाहिँ देखेँ। चाचालुङको डाँडामा आएर मैले जब चाचालुङलाई हेरेँ त्यो बेला चाचालुङमा खरको छाना र चित्राको छाना बाहेक अरू छानै थिएन। यसपाला उभिएर हेरेँ कहीँ पनि खर र चित्राको छाना छैन, त्यहाँ सबै टिनको छाना भएछ। किनभने गाडीले टिन घर बेल्यो। त्यति बेला त आजभन्दा 22 वर्ष अगाडि यहाँदेखि 4 दिनको रित्तो बाटो गएर हिलैमा टिनको भारी र नुनको भारी तेलको भारी लगाएर 8औं दिन 9औं दिनमा तपाईँको चाहिँ साल्पा भन्ज्याङ काटेर ल्याउनु पर्थ्यो, त्यो सजिलो पनि थिएन। अहिले त गाडीको बाटो आएको, बिजुली बत्ती पुगेको, टिनको छाना फेरिएको, घरमा शौचालय भएको मैले देखेँ। यो त परिवर्तन हो। हामीले गऱ्यौँ गणतन्त्र त ल्यायौँ, हामीले यी सारा भौतिक रूपमा परिवर्तन पनि दियौँ, तर मान्छे गाउँमा बस्नु छोड्यो। यो अर्को सङ्कट हो। युवाहरू गाउँमा बस्नु छोडे। हामीले गरेको भनेको विकासमा आत्मरति त कतै हुँदै छैन। हामीले गरेको विकासले गाउँमा मान्छे किन रोकिएन, यसको पनि हामीले जवाब गर्नु छ।
पार्टी कार्यालय।
यसको सही जवाब खोजिएन भने फेरि हामी सही ठाउँमा पुगिँदैन।
अब वडा कार्यालयलाई चाहिँ
यी प्रश्नहरूको जवाबहरू के हुन सक्छ त?
पार्टी कार्यालय
तपाईँहरूसँग तपाईँको चाहिँ छलफल गर्दै गइसकेपछि आएको विषयहरूलाई त्यसलाई अझ निखारेर सूत्रबद्ध गरेर संसदमै उठाउन सके, प्रधानमन्त्रीलाई नै बुझाउन सके, 1 नम्बर प्रदेशको हकमा मुख्यमन्त्रीलाई नै बुझाउन सके, ठुला पार्टीका प्रमुखहरूलाई बुझाउन सके, यसले अलिकति ध्यान आकर्षण गर्छ कि भन्ने पनि मलाई लागेको छ।
कति ए कार्यालय यो वडा कार्यालयलाई चाहिँ पार्टी कार्यालयतिर।
अब यो गाउँसँगको सम्बन्ध त 22 वर्ष अगाडिको हो, जतिखेर म 22 वर्षको थिएँ, त्यही बेला दाइहरूसँग पनि भेट भएको हो। यसरी खुलमखुला हिँड्नु डुल्नु पाउने भए त हामी धेरैसँग हामी घुलमेल हुन्थ्यौँ होला, तर त्यो बेला त बाहिर निक्लिनु पनि गाह्रो थियो। तैपनि हामी केही निश्चित व्यक्तित्वहरूसँग हामी त्यो बेला भेट भयौँ, त्यो अवश्यमा छ। र मेरो चाहिँ राजनीतिक जीवनको एउटा जग हो यो गाउँ। सङ्कटपूर्ण घडीमा जतिखेर नेपालमा सङ्कटकाल जारी भएको थियो, कतिखेर आकाश खसेर यो धरतीमा सारा मान्छे खरानी हुन्छ भन्ने आतङ्क थियो, त्यो बेला म यो गाउँमा सागरजी मेरो साथी हुनुहुन्छ, हामी यो गाउँले हामीलाई बचाएको हो, त्यो गाउँलाई बिर्सिने कुरै भएन। र म भन्दै पनि आएको छु, तिनचोटि सांसद भएँ, तिनचोटि सांसद भएँ, अब 15 वर्षको दौरानमा छु। मैले सांसद भएको सपना कहिले देखिनँ, अहिलेसम्म म सांसद भएको सपना देखिनँ। अब तपाईँको चाहिँ संसदमा बोलेको, संसदमा प्रवेश गरेको, संसदमा गएर बसेको, थप्परी बजाएको अहिलेसम्म मैले संसदमा देखिनँ, सपना देखेको छैन। मन्त्री भएँ, मन्त्री भएर पनि कहिले म मन्त्री भएको देखिनँ, मेरो अगाडि पछाडि पुलिस हिँडेको पनि देखिनँ, साइरन बजाएर गाडी हिँडाएको पनि देखिनँ, मन्त्री भएर सलामी खाएको पनि सपना देखिनँ, क्याबिनेटको बैठक बसेको पनि कहिले देखिनँ। तर सपना म यो गाउँको देख्छु, अहिले पनि म यो गाउँको सपना देख्छु भनेपछि त्यो बेलाको सङ्कटमा त्यो पानीभित्र बसेको माछा जस्तै भएर बाँच्न पाएको सायद मेरो मनभित्र, मेरो मस्तिष्कभित्र, मेरो हृदयभित्र परेको छाप होला त्यो जस्तो लाग्छ। मेरो तर्फबाट गर्ने म तपाईँहरूलाई एकदम सहयोग गर्छु। दुधकोसीबारी खोर्दा खोर्दा भन्छ नि तल त, पावै सोर्ताङ, माथि तपाईँको चाहिँ के अरे काकुदेखि यता त म सबै हरेक टोल चिन्छु।
त्यहाँदेखि उता त छासुस मात्रै आइयो, तर यता चाहिँ महिनौ दिनसम्म तपाईँको बसेर चाहिँ सबै कुरा यहाँको समाजको दयनीय समाज थियो त्यो बेला, त्यो दयनीय समाजले मलाई राजनीतिमा अझ तपाईँको चाहिँ उत्प्रेरणा दियो क्या। राजनीति भनेको त करुणाबाट पैदा हुँदो रहेछ। यहाँको समाजलाई कसरी सुखी र सम्पन्न बनाउनु, त्यो व्यवस्था परिवर्तन गरेर मात्रै गर्न सकिन्छ भन्ने छाप परेर अझ उत्साहित भएर म यहाँदेखि फर्केँ। अब त्यसपछिको कुरा त अरू नगरौँ। यो सपनामा पनि म यो गाउँ देख्छु भनेपछि कहिले म सोताङ देख्छु, कहिले बुङ देख्छु, कहिले छेसगाम देख्छु, बुधेल देख्छु भनेपछि त्यो मेरो जीवनमा ठुलो छाप छ। अब मन्त्री भइयो हेर्नुहोस्, अब देशमा गणतन्त्र साइनबोर्डमा त आयो, संविधान पनि राम्रै छ नेपाल।